बढीमा के गर्छ मलाई सेनाले? मारिदिन्छ, त्योभन्दा बढी के गर्न सक्छ? कुन जङ्गलमा लगेर मलाई मध्यरातमा लगेन मलाई, त्यो भएको म डराउँदिनँ।
जसरी सिके राउतले भन्नुभयो नि, यो नेपाली सेनालाई खारेज गर्नुपर्छ, मलाई बारम्बार थुनेको पनि हो नेपाली सेनाले, जङ्गलमा लगेको पनि हो, मलाई मार्न सक्छ, त्योभन्दा अरू के नै गर्न सक्ला र नेपाली सेनाले, अब यो नेपाली सेनालाई खारेज गर्नुपर्छ भन्ने एउटा अभिव्यक्ति दिनुभएको छ, तपाईँले कसरी हेर्नु भएको छ?
सिके राउतलाई नेपाली जनताले नै खारेज गरिदिइसके कि सिके राउत भन्ने पात्रलाई र उसको पार्टीलाई नेपाली जनताले नै खारेज गरे, उनका कार्यकर्ताले पनि खारेज गरे, उनको श्रीमतीले पनि सिके राउतलाई खारेज गरे। अब सडकमा हिँडेर बौलाएर हिँडेका यो भड्केको आत्माले के भन्छ यस विषयलाई मैले गाम्भीर्यताको साथ त लिएको छैन, तर यो हिज लिस्टेड एजेन्ट नेपाल टुक्राउनलाई यो देश सकाउने ठेका लिएर आएको यो वैज्ञानिक नामको एउटा आतङ्ककारी हो, अपराधी हो सिके राउत भनेको।
सिके राउत भनेका व्यक्ति तपाईँले
यो त्यो कुण्ठा बोकेको मान्छे हो जसले पहाडबाट तराईमा पहाडियाहरू वेश्यावृत्ति गर्न जान्छ भनेरसम्म पनि यस्तो एउटा घिनलाग्दो अभिव्यक्ति दिएका मान्छे यो काठमाडौँमा आएर अभिव्यक्ति दिइराख्दाखेरि त्यो मिडियाले उसलाई किन चाहिँ प्राथमिकतामा राख्छ मैले बुझ्न सकिनँ। जस्तै बाबुराम भट्टराई भन्ने, सिके राउत भन्ने पछाडि लाग्ने डाक्टर लाग्ने बित्तिकै यस्ता पागलहरूलाई विद्वान सम्झिने नेपाली समाज छ। मलाई त्यहाँ चाहिँ म अचम्मित हुन्छु, किनभने यो त अति भएन भने। देश खारिज गर्छु भन्थ्यो बाबुराम भट्टराईले, उनले नेपाली झन्डा परिवर्तन गर्न खोज्यो। डाक्टरको पछाडि कति ठुलो आतङ्कारी सोच छ यिनीहरूको, ध्यान दिएर सुन्नुहोस् है। यसको श्रीमतीले यो देशलाई खारिज गर भन्थे
बाबुराम भट्टराईको श्रीमतीले
श्रीमतीले, होइन? उसले शाही नेपाली सेनाको लोगो र त्यो डमरू र त्रिशूल परिवर्तन गर्न खोज्थ्यो, नेपाली झन्डा चेन्ज गर्नुपर्छ भन्थ्यो, दसैँ तिहार आउने हुँदैन त्यसको विरोध गर्थ्यो। अहिले सिके राउतको कुरा छ, नेपाली सेना खारिज गर्नुपर्छ भन्छ।
होइन, उहाँले त यतिसम्म के भन्नुभयो भने
यसले मलाई कारवाही गरोस्, कतिचोटि थुनेको हो। देश टुक्राउन हिँडेकोलाई सिर्फ थुन्यो। मेरो शासन भएको भए सार्वजनिक ठाउँमा ल्याएर मलाई अन्तर्राष्ट्रिय कानुन लाग्थ्यो, म यसलाई सुलीमा चढाइदिन्थेँ,
सिके राउतलाई
दर्दनाक मत दिन्थ्यो, यिनीहरूलाई मारिन्थ्यो।
किन सिके राउतले आफ्नो
राज्यद्रोह गर्नेलाई माफी हुँदैन, तर नेपालमा जस्तै प्रचण्डले राज्यद्रोह गरे, जनयुद्ध राज्यद्रोह थियो, राजतन्त्रात्मक व्यवस्था थियो, राजासहितको प्रजातन्त्र थियो, त्यो बेला उनले हतियार उठाए, 17,000लाई मारे, 5,000को उनले जिम्मा लिए, त्यो राज्यद्रोह थियो। यस्ता यस्ता आतङ्ककारीहरू नेपालको राजनीतिमा हाबी भए। निरजजी, प्रचण्ड 3 पटकसम्म प्रधानमन्त्री बने, आतङ्ककारी विश्वमा कहिले प्रधानमन्त्री बनेको उदाहरण छ? सिके राउत देश टुक्राउँछु भन्नेलाई राष्ट्रिय राजनीतिमा ल्यायो भनेर गर्व गर्यो, तर उसको मानसिकता चेन्ज भएको छैन नि।
आज
आज पनि त्यो नेपाली सेना खारिज गर्नुपर्छ भनेको नेपाली सेनाले यो देश बचायो नि त, जेनजी आन्दोलनपछि बचायो, पटक पटक बचायो। अब राजा फर्काउनलाई सेनाले भूमिका खेल्दैछ भन्ने कुरो थाहा छ होला यिनीहरूलाई। त्यो सेना गठन गरेकै राजाहरूले हो, तर उसले त आफ्नो अभिभावक त खोज्छ खोज्छ, नेपाली जनताले आफ्नो अभिभावक खोज्छन्।
तर एउटा अचम्म लाग्दो कुरा चाहिँ के भने उहाँले राष्ट्रिय सभा जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ जसरी चितवन महाधिवेशनबाट आफ्नो राजनीतिक दस्तावेज अगाडि बढाइसकेपछि चाहिँ उहाँका अभिव्यक्तिहरू दिन प्रतिदिन आइरहेका छन्। चितवनमै उहाँ पनि उपस्थित हुनुभएको थियो। बालेन शाहको गुणगान गाउने व्यक्ति एकाएक यो सरकारको विरुद्धमा उहाँ लागि पर्नुभएको छ। प्रदेश सभा खारेज गर्छौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले भनिरहेको छ। प्रदेशमा हात पनि तपाईँहरूले लगाउन मिल्दैन है, बर्तै खारेज नै गर्ने हो भने नेपाली सेनालाई खारेज गर्नुपर्छ, प्रदेशलाई किन खारेज गर्ने भन्ने जस्ता अभिव्यक्ति उहाँले दिनुभयो। प्रदेश खारेजीको आवश्यकता हो कि नेपाली सेनाको खारेजीको आवश्यकता हो? यो वास्तविक नेपाली जनतालाई बुझाउनु पर्ने अवस्था छ।
त्यो जनतामाझ गएकै छैन भने यो सिके राउत भन्ने पात्रलाई त जनताले राम धुलाई दिएको होइनन्, होइन?
के हो वास्तविक?
चुनावमा तपाईँको समग्रमा सिङ्गो देशबाट 60-70 हजार मत आएन त्यसलाई, त्यो पनि अब निष्ठावान कार्यकर्ताहरूले हालेर त्यो पनि सबै अहिले विलय भइसक्यो। अब यो एउटा सिङ्गल मान्छे हो यो, जसलाई आफ्नै स्वास्नीले पनि साथ छोडे। यो पात्रलाई किन ती मिडियाहरूले यति ठुलो महत्त्व दिन्छ र यसका कुराहरू सार्वजनिक गर्छन् मलाई थाहा छैन।
कोबाट परिचालित हुन् त्यसो भए सिके राउत चाहिँ?
उनी कुन कुन देश गएको थिए, नेपाल टुक्रिँदा कसलाई फाइदा छ, कसलाई फाइदा छ भन्नुहोस् न, होइन?
भारत, चीन, अमेरिका।
अनि फेरि कस्तो हुन्छ भने अब यो को मलाई यसरी तपाईँको कस्तो हुन्छ भने राजनीतिमा तपाईँले उसको गतिविधिले शङ्का गर्ने हो, होइन? सिके राउतलाई किन्तु परन्तु नभनी आजीवन कालकोठरीमा हाल्नुपर्छ। अहिले यो सरकारले यो अभिव्यक्ति सामान्य अभिव्यक्ति होइन कि अब उसको अभिव्यक्ति बाहिर नआउने गरी के, किनभने यो त आतङ्ककारी हो।
आजीवन काल कोठरीमा हाल्नुपर्छ। उहाँले त भनिसक्नुभयो त मलाई
देश सुन्नु न, देश तराई मधेस स्वराज अर्थात् छुट्टै देश बनाउन हिँडेको मान्छे हो। यसले त तपाईँको युएनमा सम्म दर्ता गरायो भनेर हल्ला फैलिएको थियो।
ए युएनमा समेत दर्ता गराए सिके राउतले मधेसलाई चाहिँ
सुन्नुहोस् न, हो पहिलो चुनावमा त तपाईँको राष्ट्रिय पार्टी पनि बन्यो नि, बुझ्नुभयो नि होइन?
भन्यो 79को निर्वाचन।
तर सिके राउत को हो भनेर नेपाली जनताले चिने, यसलाई धुलो चटाएर हराए, चिने नि त। जब जनतामा जागरण आएपछि फेरि एउटा भ्रमको खेती गर्नलाई यी आतङ्ककारीहरू अगाडि बढेका छन्।
यो सिके राउतलाई चाहिँ नेपाल अथवा मधेस टुक्र्याएर चाहिँ यिनलाई के फाइदा छ?
होइन, अब कस्तो कुरा गर्नुहुन्छ, यिनीहरूकोमा भित्र एउटा यस्तो जरो गाँसिएर बसेको छ कि विभेद भयो भन्छ। सिके राउत भन्ने त्यो पछाडि डाक्टर जुन लागेको छ, वैज्ञानिक भन्छ नि, ऊ डाक्टर भयो। अब मधेसको बाँकी सबै मानौँ न 1.5 करोड जनतालाई उसले डाक्टर बनाउन सक्यो त? यसको मतलब के भयो? सिके राउतले विभेद गरेन त त्यसो भए? किन आफू चाहिँ डाक्टर भयो अनि ती मुसर चमारका छोराछोरीलाई किन डाक्टर बनाएन भनेर तपाईँको अधिकार माग्ने त उनीहरूले। अब यस्तो खालको एउटा त्यो मान्छेको आत्मा भड्काएर राजनीति गर्न आएको पात्र हो सिके राउत। अनि मधेस स्वराजको नाममा यो देश टुक्राउँछु, केही नेपालको भूभाग, तराईको भूभाग र इन्डियाको केही भूभाग बनाएर उसले छुट्टै राष्ट्र छुट्टै नक्सा बोकेर हिँडेको मान्छे हो। यसको दाहिने हातको रूपमा म मेरो क्लासमेट थियो एउटा सञ्जय शाह भन्ने, बुझ्नुभयो? उसले पनि उसको साथ छोड्यो।
किन?
यस्ता धेरैले साथ छोड्यो। अब स्वास्नीले उसको साथ छोड्यो। अब मैले तपाईँले किन भन्नु भने मैले कसरी थाहा पाउने किन?
होइन, कारण त केही न केही हो। जस्तै यस्तै अभिव्यक्तिको कारणले गर्दा उनीहरूका साथीले साथ छोडेका हुन् कि अथवा यस्तै गतिविधिका कारणले गर्दा उनीहरू
होइन, सिङ्गो जनताले साथ छोडे त यो देशद्रोही रहेछ भने थाहा पाएर साथ छोडेको हो नि। नभए यिनको पछाडि डाक्टर चाहिँ यिनी विद्वान थिए भने बालेनलाई हराएर यिनीहरूलाई जिताउँथे नि त, रविलाई हराएर यिनीहरूलाई जिताउँथे। बाबुरामको सिके राउतको हालत हेर्नुहोस्, यो पागल डाक्टरहरूको हालत अहिले नेपाली राजनीतिमा। यिनीहरू आतङ्ककारी र पागल डाक्टरहरू हुन् जो चाहिँ जहिले पनि भड्किलो अभिव्यक्तिहरू दिएर तपाईँको सुर्खिया बटुलिराख्न चाहन्छन् वा समाचारको
प्रमुख बनिरहेका हुन्छन्।
पृष्ठभूमिमा आउन चाहन्छन्। अब राजनीति त छैन त, सिके राउतले त सम्भवतः राजनीतिबाट सन्यास लिइसके होइन, लिइसके, तर उनको राजनीतिक अभिव्यक्ति सकेको छैन।
सन्यास पनि लिइसके
यसको मतलब त राजनीति गरेर भोट पाएर देश विरुद्ध गतिविधि गर्न सक्ने हैसियतमा छैनस्।
उहाँले।
अब तेरो त्यो विद्वान डाक्टर सिके राउत जुन छ नाम, अब त के गर भने खालि यस्तो भड्केलो अभिव्यक्तिहरू दे र चर्चामा आइरह भनेर आदेश दिएको छ यसको प्रभुले।
नेपाली समाजलाई भाँडिराख, नेपाली समाजको दिमाग भुट्ने काम गर भनेर चाहिँ एजेन्टहरूले पठाउन थाले अब यिनीहरूलाई।
तपाईँ सुन्नुहोस्, सप्तरीतिर यिनको घर, जनकपुरमा यिनको अफिस, काठमाडौँमा अफिस, कसरी म्यानेज हुन्छ? काम त गर्दैन। सिके राउत, डाक्टर सिके राउतको पछाडिबाट पैसा आफै फलेर आउने त होइन, रुख त छैन।
रुख त छैन।
त यस्तै यस्तै खालको गतिविधि गरे बापत नेपालमा सयौँ होइन, हजारौँ होइन, झनै लाख लाख जतिलाई तपाईँको पैसा आउँछ र उनीहरू पालित पोषित छन्।
ए सिके राउतहरूले यस्तो बोलेको खण्डमा चाहिँ
धेरै एउटा केही सङ्ग्रौलाहरू भन्ने छ, के सङ्ग्रौलाहरू भन्ने छन्, केही पहाडी भन्नेहरू छन्। मानव अधिकारको नाममा यस्ता खालको विद्वत व्यक्तिको पछाडिको नाममा भट्टराई भन्ने छन्, बाबुराम भट्टराईहरू कसरी पालिन्छन् भने? How is it possible? कामै नगरिकन, केही पनि नगरिकन त्यो स्ट्यान्डर्ड जीवन सयौँ कार्यकर्तालाई पछि घुमाएर हिँडेको छ, गाडी घोडा लग्जरियस लाइफ छ, कसरी पोसिबल छ भने?
गाडी चढेर हिँडेका छन्।
त्यसकारण यस्ता पात्रहरूलाई खुल्न दिनु हुँदैन। जस्तै श्रीपाद बडा महाधिराजले जब जब थाहा पाउनुहुन्थ्यो कि यो देश विरुद्ध गतिविधि गरिरहेछ, देश निकाला गर्नुभएको थियो, बेतिया पठाउनु भएको थियो, थाहा छ कि छैन तपाईँलाई?
सिके राउतलाई
होइन, पृथ्वीनारायण शाहले सिके राउतलाई त के पठाउँथे? 65 जनालाई त्यो बेलामा श्रीपाद बडा महाधिराजले देश निकाला गरे होइन, बेतिया पठाएको होइन। स्वास्थ्य शिविरको नाममा धार्मिक गतिविधि गर्न थाले, इसाईकरण गराउन थालेपछि त्यो थाहा पाएर श्रीपाद बडा महाधिराजले 5 जना नेपाली र 60 जना स्वास्थ्य कर्मीहरूलाई देश निकाला गरेर बेतिया पठाएका थिए। कि त त्यो गर्नु पर्यो कि नेपालकै काल कोठरीमा थुन्नु पर्यो।
यो मानवाधिकारको नाममा, दायाँ बायाँ नाममा विश्वमा आन्दोलन भइरहेछ, फरक परेन। यो राष्ट्र हो नि त, स्वाभिमान देश हो।
अब यो सरकारले चाहिँ जस्ता यस्ता किसिमका अभिव्यक्ति दिइराख्ने व्यक्तिहरूलाई चाहिँ के गर्नु पर्ला? नेपाली सेनाको विषयमा विवादमा ल्याउने कामहरू दिन प्रतिदिन भइरहेका छन्। केपी शर्मा ओलीदेखि लिएर प्रचण्डदेखि लिएर सबैले नेपाली सेनालाई अहिले गिजोल्ने काम पनि गरिरहेका छन्। यो यसका निमित्त नेपाल सरकार, बालेन सरकार अथवा गृहमन्त्री सुदन गुरुङ, किनभने रक्षा मन्त्रालय त बालेन शाहले आफैले पनि राखेका छन्, उहाँहरूले कस्तो किसिमको कदम चाल्नुपर्छ? अब
मैले भने त यिनीहरू सबैलाई काल कोठरीमा हाल्नुपर्छ। धेरै ढिलो भइसक्यो।
धेरै ढिलो भएको कारणले गर्दा बोल्न थाले,
100 दिनको कार्यसूचीमा सबभन्दा पहिले देशका कम्तीमा 100 जना भ्रष्ट नेता, शीर्ष भ्रष्ट नेतालाई थुन्छो भन्नु पर्थ्यो र अहिले सबै जेलभित्र हुनुपर्थ्यो। त्यसमा सिके राउत पनि पर्थ्यो, उपेन्द्र यादवदेखि लिएर कोही पनि बाँच्दैनथे। त्यो गरेको भए बाँकी 99वटा काम नेपाली जनताले हेर्थेनन्। यो एउटै कार्यसूची जो 100 जना भ्रष्ट नेताहरूलाई थुन्छु भनेर थुनेको भए जय जयकार हुन्थ्यो। त्यो विरुद्ध बोल्नेलाई नेपाली जनताले खेदी खेदी मार्ने थिए। यो मानेमा ढिलो भइसक्यो, धेरै ढिलो भयो।
अब के गर्नु?
फेरि पनि यो संविधान बाधक छ भने तपाईँलाई संविधान परिवर्तन गर भनेर मानवाधिकार आयोगले पनि भनिसकेको छ। जेनजी आन्दोलनका दोषी केपी ओली र रमेश लेखकहरूलाई कानुनले बाधक छ भने कानुन बनाएर कारवाही गर्छ भनिसक्यो नि। यी भ्रष्ट नेताहरू, देशद्रोही नेताहरूलाई कारवाही गर्नलाई कानुन बाधक छ भने सर्वोच्चले पनि कानुन बनाएर कारवाही गर भनिसक्यो। प्रचण्डलाई बाल सैन्य हिसाबमा त्यही भन्यो होइन। यसको मतलब देशद्रोहीहरूलाई, भ्रष्टाचारीहरूलाई, अपराधीहरूलाई कारवाही गर्नलाई संविधान बाधक रहेछ निरजजी। संविधान बाधक छ भने संविधान परिवर्तन गरेर भए पनि, संविधान च्यातेर भए पनि, संविधान जलाएर भए पनि, शक्तिशाली शासक हौ तिमी अहिले, नयाँ अन्तरिम संविधान लेखेर नयाँ संविधान बनाएर भए पनि यिनीहरूलाई कारवाही गर्नु पर्थ्यो। ढिलो भइसक्यो
अस्ति केपी शर्मा ओलीज्यूले एउटा सम्बोधनमा के भन्नुभयो भने हामीले देश जोगाउन सक्ने थियौँ र नेपाली सेनाले देश जोगाउन सकेन, सशस्त्रले देश जोगाउन सकेन, प्रहरीले देश जोगाउन सकेन, अनि हामीले देश जोगाइदिने हो र हामी नभागेर को भाग्छ? हाम्रो हातमा हतियार थिएन, केही थिएन। हतियार भए भए त हतियार भएका निकायले चाहिँ हामीलाई नै जोगाउन बाध्य बनाएनन्, हामीलाई नै यो हामीलाई सुरक्षा दिन सकेनन् भनेर उहाँले टिप्पणी गर्नुभयो नि।
हो। त्यो बेला नेपाली सेनाले नभगाउनु पर्थ्यो यसलाई। अनि जनताको पिटाइले जुन मरण हुन्छ नि, त्यो इतिहासले तपाईँको त्यो जीवन्त राख्छ क्या त्यसलाई। अहिले नर्कबाट उनले नेपाल हेरिरहेको हुन्थे, मैले कति पाप गरेको छु, गरेको रहेछु कि आफ्नै जन्मभूमिमाथि मैले यति ठुलो अपराध गरेँ अनि जनताले मलाई पिटी पिटी मारे भन्थे। त नेपाली जनताले तपाईँको मार्नलाई अगाडि बढिराख्दाखेरि नेपाली सेनाले बचायो, उसले आफ्नो कर्तव्य पुरा गर्यो।
होइन, मैले भन्न खोजेको चाहिँ प्रहरीलाई प्रहरी बनाउन सकेनन्, प्रहरीमा पनि घुसपैठ खाएर घुस खाएर चाहिँ आफ्ना मान्छे ल्याउने काम गरे।
त्यो त केपी ओलीले गरेको नि, त्यो अहिले बालेन शाहले गरे हो र?
सशस्त्र, त्यही त मैले बालेन शाहले गर्यो भने होइन, उनीहरूले आरोप क्या भने अहिले सुरक्षाकर्मीलाई आरोप जुन किसिमले लगाइरहेका छन् नि, प्रहरीले प्रहरीको काम गर्न सकेन, नेपाली सेनाले नेपाली सेनाको काम गर्न सकेन, सशस्त्रले सशस्त्रको काम गर्न सकेन भनेर जुन किसिमले उहाँहरूले आरोप लगाइराख्नु भएको छ नि, तर उहाँहरूले नै अयोग्य व्यक्तिलाई योग्य राम्रो पदमा ल्याएर राख्नुभयो,
त्यो केपी ओलीले गरेका, प्रचण्डले गरेका, शेरबहादुर देउपाले गरेका। त्यो त सुन्नुहोस् न, एक नम्बरकोलाई प्रमोसन नगरेर 12 नम्बरलाई प्रमोसन गरे होइन केपी ओलीले, के घुस खाएर ब्रिफकेसका ब्रिफकेस लिएर तपाईँको बुझाउने जतिको प्रमोसन भयो।
गरे घुस खाएर।
तपाईँको आइजिबी बन्नको लागि मसँग पैसा माग्यो भनेर रमेश खरेलले भने होइन, अन्य धेरै आइजिबी बन्ने लाइनमा रहेकाहरूले पनि भने होइनन्।
ओ भन्यो।
यो गराउने यही केपी ओली होइन, प्रहरीलाई दलाल प्रहरी बनाउने यही केपी ओली होइन। म त हिरासतमा बसेर तपाईँहरू केपी ओलीको दलाल बनेर आउनुभएको छ भने तपाईँले मेरो सच्चाइ थाहा पाउनुहुन्न, तपाईँ नेपाल प्रहरी बन्नुहोस्, मलाई सलाम ठोक्नुहुन्छ भनेको थिएँ क्या मैले, मलाई बयान लिँदाखेरि। त्यो प्रहरीलाई दलाल बनाउने प्रयास गरे यिनीहरूले, अदालतलाई दलाल बनाए यिनीहरू।
आज तिनै कुरालाई यिनीहरूले दोषी लगाइरहेका छन्, तिनीहरूले राम्रो काम नगरेको कारणले गर्दा अस्तिको ठुलो विप्लव भन्छ।
होइन, स्वाभाविक हो। तपाईँले नेपाल प्रहरीले पनि शपथ लिँदै गर्दाखेरि भोलि म पनि सत्तामा पुगौँला, शक्तिमा पुगौँला। आज सुदन गुरुङ हेर्नुहोस् त, उनी पनि त गृहमन्त्री हुन् नि, प्रहरीलाई दलाल बनाएर आफ्नो वरिपरि मात्रै घुमाउन सक्थे नि। तर गलत छु भने मलाई पनि कारवाही गर भन्ने अधिकार दिएका छन्। त राजनीति गर्नु त राजनीति मात्र गर्नु नि, प्रहरीलाई दलाल त बनाएन त सुदन गुरुङले।
प्रहरीलाई यति शक्तिशाली बनायो नि उच्च मनोबलका साथ अगाडि बढिरहेको छ। मेरो असन्तुष्टि के भने, जनताको असन्तुष्टि के हो भने यी नेताहरूलाई 100 दिनभित्र जेलमा हाल भनेर पाएको म्यान्डेटले किन ढिलो भएको भन्ने असन्तुष्टि हो। नभए अदालतलाई स्वतन्त्र अदालत छोडिरहेका छन्, प्रहरीलाई स्वतन्त्र प्रहरी बनाएर छोडेका छन्, ब्युरोक्राट्सलाई त्यही गरिरहेका छन्, भ्रष्टाचार गरेको छैनन्, भ्रष्टाचार गर्न दिएको छैनन्, भ्रष्टाचारीलाई पालै पालो थुनिरहेका छन्। त गैर राजनीतिकले पनि सत्ता र शक्तिमा आएपछि राजनीति त तपाईँको गर्ने रहेछ नि त, शासन त गर्न सक्ने रहेछ त। त यिनीहरू राजनीति गरेरै तपाईँको देशलाई म सुशासन ल्याउँछु, देशलाई समृद्धशाली बनाउँछु, विकास बनाउँछु, राजाहरूले बर्बाद बनाए भनेर आएकाहरूले त अपराध बाहेक के गरेन त यो देशमा, भ्रष्टाचार बाहेक के गरेनन्। आफू टिकिराख्नलाई नेपाल आमालाई बेचे यिनीहरूले,
तर आज तिनीलाई आरोप लगाए, तिनैबाट पैसा खाए, तिनैबाट सत्तालाई आफ्नै वरिपरि ल्याउने बनाए, फेरि आज तिनीलाई दोषी देखाइरहेका छन्। आफू उम्किनलाई हो अथवा के हो?
त्यसको कुनै तुक छैन। सुन्नुहोस् न, केपी ओली अब राजनीतिमा उदाउला त? अब केपी ओली उदाउला?
उदाउनु
केपी ओली संसदीय व्यवस्थामा चुनावमा जाने हो भने यो जुन चुनाव क्षेत्रमा उठ्छ त्यहाँ एउटा कुकुर उठायो भने कुकुरले हराउँछ यसलाई, केपी ओलीलाई। त कसो चाहिँ पूर्व प्रधानमन्त्रीको हैसियतले एउटा अराजक तानाशाह हिजोको शासकको हिसाबले उसले बोलेका अभिव्यक्तिलाई मिडियाले प्राथमिकता दिन्छ, यो अलग कुरा हो। तर जनताले यसलाई कसरी लिएका छन् भन्ने कुराले हो क्या। मैले पटक पटक भनेको छु, यसलाई किन गाम्भीर्यताको साथ लिएका छैनन् साथीहरूले, मलाई अचम्म लाग्छ।
यो चाहिँ।
एक हप्ताको लागि प्रचण्ड ओली देउबाहरूको, देउबा त नेपालमा छैनन्, यिनीहरूको सुरक्षाकर्मी निकालेर यिनीहरूलाई त्यसै छोडिदेऊ त। यिनीहरू बोल्न पनि सक्दैनन्, यिनीहरू हिँड्न पनि सक्दैनन् र आफू जहाँ बसेको छ, जुन घरमा भएछ रातारात त्यहाँबाट सरेर अन्त लुकेर बस्न बाध्य हुन्छन्। किन यिनीहरूलाई थाहा छ मलाई नेपाली जनताले मार्न चाहिरहेछन्।
अब एउटा कुरा भनिदिनुहोस् त, कुनै समय प्रचण्डले चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिन्छ भन्ने प्रचण्ड आज प्रत्यक्ष कार्यकारी जानु हुँदैन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री यो देशमा बनाउनु हुँदैन भन्ने किसिमका अभिव्यक्ति पनि दिन थाल्नुभयो। यो डर हो कि के हो उनीहरू?
अनि प्रचण्डले पहिले प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको वकालत गर्थे, प्रधानमन्त्रीको वकालत त बालेन शाह हामीले गरेका हौँ। अब प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको वकालत पनि यिनीहरू गर्ने हैसियतमा छैनन्, जनता साथमा छैनन्। चुनाव जित्नलाई तपाईँको एक दर्जन ठाउँ परिवर्तन गरिसकेको पात्र हो प्रचण्ड, बुझ्नु भएन? कहाँ गएनन्? काठमाडौँ गएनन् कि सिराहा गएनन् कि चितवन गएनन् कि गोर्खा गएनन् कि रुकुम पुगेनन् कि?
नेपालभरि नै पुगे।
मेरो कुरा त्यो झुकिएर यसपटक जनताले जिताइदिएका हुन्। अब आउने नेक्स्ट इलेक्सनमा कुनै पनि पुराना नेता र दलले एक सिट पनि जित्नेवाला छैन। अब कोही उदाउँछ भने नयाँ शक्ति नै उदाउँछ राजसभालाई काउन्टर दिन, पुरानो शक्तिको अब कुनै तागत ल्याएको छैन। यिनीहरूले आज आएर पनि सच्चिने लक्षण देखाएनन्। आर्मीलाई दोष दिँदैछन्, प्रहरीलाई दोष दिँदैछन्, ब्युरोक्राट्सलाई दोष दिँदैछन्। अपराध सबै यिनीहरूले गरे, भ्रष्टाचार सबै यिनीहरूले गरे, गराए, नीतिगत रूपमा आदेश दिएर गराए, चाहे त्यो गिरिबन्दीको होस्, चाहे तपाईँको बालुवाटार जग्गा प्रकरण होस्, चाहे तपाईँको भुटानी शरणार्थी होस्, आदेश दिएर गराए। हेर्नुहोस् है, सिग्नेचर यिनीहरूको छैन, सरकारमा यिनीहरू छन्, तर फस्ने काम सबै कर्मचारी मात्रै भयो। अब त्यो कर्मचारीले केपी ओलीको, प्रचण्डको, माधवको कुराहरू मानेर फेरि यिनीहरू सत्तामा आउने सिग्नेचर गर्ला? आखिर कुनै न कुनै असली शासक आउने रहेछ जसले चाहिँ छानबिन गरेपछि त जेल त हाल्ने रहेछ। आज त्यो अर्यालहरू 5-5 लाख धरोटीमा छुटेका छन्, फेरि कुन बेला तानिने हुन् उनीहरूलाई थाहै छैन। तर नेता त फसेन नि त, गराएको त नेताले हो नि, आर्जुले र तपाईँको नामै पोलेछ त एउटा सचिवले, सहसचिवले
सहसचिवले हो।
गराएको त केपी ओलीले रहेछ। तर उनीहरूलाई त बयान पनि लिन आएन नि त, यिनीहरू त कारवाही भोग्नु पर्यो त। यिनीहरू यति चतुर भइदिएन। यो फेरि यो रोग छ नि, यो चलाखी केन्द्रीय सरकारले मात्रै गरिरहेको छैन। राजनीतिक प्रशिक्षणको कारण काङ्ग्रेस एमाले माओवादीका मेयरहरू छन् नि, उपमेयरहरू, वडाध्यक्षहरू गाउँसम्मै भ्रष्टाचार पुर्याएका छन्। उपभोक्ता समिति गठन गरेर करोडौँको बजेट छुट्याउँछन्। मानौँ न तपाईँको काठमाडौँ वडा नम्बर 10मा 10को बुद्धनगर एरियामा यहाँ एउटा धेरै ठुलो आश्रम खोल्नु पर्यो वा तपाईँको सरकारी अस्पताल खोल्नु पर्यो, 50 करोडको बजेट आयो।
यो टोलका मान्छेहरू यिनी गनेका मान्छे 5 जना 10 जना 15 जनालाई उपभोक्ता समिति चयन गर्ने, 50 करोडको बजेटमा 20 करोड पहिले नै राख्ने, 30 करोड दिने, 30 करोडमा पनि तपाईँको 10 करोड काम हुने, 20 करोड चाहिँ उपभोक्ता समितिहरूले खाने। यसरी गाउँ गाउँमा भ्रष्टाचार फैलाएका छन् यिनीहरूले। यो यहाँ होइन, यो तपाईँलाई म ज्वलन्त उदाहरण दिन्छु, नभए
नीतिगत भ्रष्टाचार फैलेको छ।
यो त नीतिगत भ्रष्टाचार। अब के हुन्छ भने ती गाउँका अगुवाहरू जसलाई उपभोक्ता समिति गठन गरिदिएको छ त्यो सबै आफ्नो हुन्छन्, उनीहरूलाई पनि त बिना कामको उपभोक्ता समिति गठन गरिदिएको छ। मानौँ न 15 जनाको नाममा 20 करोडको बजेट आयो, 30 करोडको बजेट आयो, त्यसमा 20 करोड हामीले खाँदैछौँ, जब काम जम्मा 10 करोडको हुन्छ, 20 करोड पहिले नै खायो, 50 करोडमा सिग्नेचर गराउने, 20 करोड पहिले नै मेयरले खाइदिने, 30 करोड आयो, 30 करोडमा 10 करोड खायो भने 20 करोड चाहिँ उपभोक्ता समिति मिलाएर खाइदिने। यसरी भ्रष्टाचार भइरहेछ। यो गराउने नै केन्द्रीय सत्ताधारीहरूले यसरी गर भनेर सिकाएको छ उनीहरूलाई।
ओके,
उनीहरू पनि फस्नेवाला छैन फेरि, त्यो स्वयं मेरै पालिकामा भइरहेछ, अर्थात् सबै पालिकामा भइरहेछ, काम एउटै भएको छैन। नेपालमा सबैभन्दा उत्कृष्ट काम गर्ने पालिकामध्ये टप 5 भित्र पर्यो, अचम्म लाग्छ मलाई। यसरी भ्रष्टाचार गरेको छ। अनि यिनीहरू फस्ने कसरी? मलाई फस्यो र निष्पक्ष छानबिन भयो भने त्यो उपभोक्ता समितिको त्यो 15 जना फस्ने भयो क्या यहाँ।
सबै फस्ने भयो,
अब यहाँ पनि त्यही भयो, हेर्नुहोस्, कर्मचारी फस्ने भए, त्यो उपभोक्ता समितिहरू फस्ने भए। अब गिरिबन्धुमा केपी ओली फस्छ त? फस्न त मल्होत्रा सर्लोत्रा अब कसको अरबको प्रोपर्टी फस्यो नि त, त्यहाँ लगानी फस्यो डुब्यो।
लगानी फस्यो डुब्यो। ओके, अब प्रचण्डले एउटा अर्को कुरा चाहिँ के भन्नुभयो भने फागुन 21 गतिको निर्वाचनलाई लिएर रासोपाका एकजना सांसदले 45,000 मत ल्याए, मत ल्याउँदा ल्याउँदै रातभरि हाँसे, कहाँबाट आयो भनेर चाहिँ चिन्ता व्यक्त, कहाँबाट मलाई यति धेरै मत आयो भनेर चाहिँ रातभरि हाँसे रे उनी रासोपाका सांसद चाहिँ। तर त्यो मत हाल्दाखेरि सबै कुरा ठिक देखिएको जस्तो छ, तर बेठिक भयो। निर्वाचन हुँदाखेरि चाहिँ काहीँ न काहीँ केही षड्यन्त्रपूर्वक भयो कि भन्ने शङ्का व्यक्त गरेका छन्।
होइन, नेपाल आर्मीलाई उसले डाइरेक्ट नभनेको हो, नेपाल आर्मीले यो गर्यो भन्न खोजेको हो। त्यसो प्रचण्डले चाहिँ कसरी जिते त? यिनले आफूले चाहिँ कसरी जिते त? यिनलाई कहीँ पनि नेपालमा म चुनाव उठेपछि जित्छु भन्ने लाग्छ त? जनताले तिमीहरूलाई लखेटेको हुन् क्या। म फिल्ड सर्वे गर्ने मान्छे हो भने 50वटा जिल्ला गएर फिल्ड सर्वे गरेर अब कि बार बालेन सरकारको पक्षमा उठेको वा हिँडेको वा बोलेको, किनभने जनताले त्यही भनिदिए, म जनताको विपक्षमा त जान सक्दिनँ नि त। अनि भुल भुलैयामा पारिरहेछन् सबै ठाउँमा रासोपाले जित्यो, प्रचण्डले यो चाहिँ किन भनेनन् क्या त्यहाँ? सबै ठाउँमा रासोपाले जित्यो, रुकुममा मैले किन कसरी जितेँ भनेर हा हा गरेर राति म पनि पागल भएर हाँसे चाहिँ किन भनेनौ तिमीले? शेरबहादुर देउपा चुनावमा उठ्नै सकेनन्, केपी ओलीलाई बालेनले हराए, देशैभरि गगन थापालाई अमरेश सिंहले हराए, देशैभरि रासोपाले जित्यो, मैले चाहिँ रुकुममा कसरी जितेँ भनेर तिमी चाहिँ पागल भएर किन हाँसेनौ वा हाँस्यौ होला, यो चाहिँ सार्वजनिक किन नगरेको भनेर मेरो प्रश्न प्रचण्डलाई
भनेपछि तिम्रो आफ्नै घटना आफैले अभिव्यक्ति गरेको आरोप चाहिँ रासोपालाई लगाएको।
हो। यो यिनलाई चाहिँ अचम्म लाग्यो होला, नेपालभरि रासोपाले जितिराख्दाखेरि मेरो क्षेत्रमा मैले चाहिँ कसरी चुनाव जितेँ भनेर म पागल भएर हाँसेँ भनेर भन्नु त भएन। अनि त्यो चाहिँ रासोपाको कुनै एउटा सांसदको नामै नलिकन भनेर तिनले त्यो दृष्टान्त उदाहरण दिएको हुन्छ जस्तो लाग्छ मलाई। प्रचण्डले अर्को एउटा कुरा पनि भनेको छ, जेनजी आन्दोलनपछि नारायणी सभा गरेकै रहेछ भनेर।
गरिरह त।
नारायणी त अहिले पनि सभा गरिरहेछ। अभिव्यक्ति यिनले जेनजी आन्दोलन ताकाका दिए 25 गते, 24 गते, 25 गते, 26 गतेको भनेर दिए, तर यथार्थमा नारायणी चाहिँ रङरोदन अहिले गरिरहेछ, सफा त्यतिखेर गरेका थिए, अहिले रङरोदन गरिरहेछ।
किन
अनि असार 23 गते आउँदैछ, यो धेरै ठुलो कुरा छ निरजजी।
असार 23 गते त आउन थाल्यो त।
असार 23 गते सामान्य प्रधानमन्त्रीको 100 दिन पुग्छ ठ्याक्कै, किनभने तपाईँको चैत्र 13 गते शपथ लिएको, वैशाख 13, जेठ 13, असार 13, 3 महिना भनेको 90 दिन, अनि 23 गते भनेको 13 10 23 भयो, 100 दिन।
हो, 100 दिन पुग्छ, ठ्याक्कै 100 दिन। ओ 100 दिन
असार 23 गते श्री 5 महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको 80औं जन्म जयन्ती छ, त्यही दिन बालेन शाहको 100 दिन पुग्छ र त्यो दिन हामीले भव्य कार्यक्रम पनि राखेका छौँ।
के कार्यक्रम राख्नु भएको छ?
सुन्नुहोस् न, अब यसैलाई मध्यनजर गरेर यिनीहरू आतेका हुन्, यिनीहरू बौलाएका हुन्, तिलमिलाएका हुन्।
यो संयोग मात्रै हो कि के हो भन्नुहोस् त? यो
मलाई के लाग्छ भने भर्खरै हिजो एउटा समाचारले सनसनी फैलायो सामाजिक सञ्जालमा। मैले पनि एउटा कडा अभिव्यक्ति दिएको छु यो विषयमा। स्वागत नेपाल लगायतको सामाजिक सञ्जालमा यसको व्यापक चर्चा परिचर्चा भयो। त सरकारले संविधान र व्यवस्था विरोधी गतिविधि गर्नेहरूलाई आजीवन कारावासको प्रस्ताव गर्यो अरे भन्ने समाचारहरू आए। अब त्यो फेक हो, त्यो साँचो हो, यसको आधिकारिकता मैले थाहा पाइसकेको छैन, तर सामाजिक सञ्जालमा आएका कुराहरूलाई महत्त्वको साथ लिइन्छ। मैले पनि यसको कडा प्रतिवाद गरेर सबैभन्दा पहिले यो देश सकाउने व्यवस्था मुर्दाबाद मैले भन्छु र अपराधीको संरक्षण गर्ने, सोझा साझा भलाद्मीहरूलाई मात्रै सजाय दिने संविधान म जलाउन चाहन्छु, म च्यात्न चाहन्छु, म यो संविधान परिवर्तन गर्न चाहन्छु। सक्छस् भने मलाई आएर जेल हाल। मैले नि पहिले भने, यो स्वागतजीले पनि भने, धेरैले भनेका छन्। त किन एकाएक यो चाहिँ चर्चा परिचर्चामा आयो? मैले राति घर गएपछि आरामले सोचेँ, घन्टौँ सोचेँ। एकातिर अहिले फुटबल विश्व वर्ल्ड कप चलिरहेको छ, फुटबलको महाकुम्भ। मैले फुटबल पनि नहेरेर मैले लामो समय सोचेँ किन चाहिँ एकाएक यो चर्चामा आयो भन्दा सरकारको तयारीभित्र छुट्टै छ। त्यो थाहा पाएर केपी ओलीहरू अहिले सिके राउत भन्ने यो भाइरसहरू, प्रचण्ड भन्ने आतङ्ककारीहरू अहिले नेपाली सेना विरुद्ध बोलिरहेका छन् र राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति पनि एक प्रकारले अब नेपालमा मोनार्की ल्याइएन भने नेपाललाई मात्रै होइन, भारत र चिनलाई पनि खतरा छ। अमेरिकाको पनि तपाईँको यसमा सकारात्मक चासो आइसकेको हुनसक्छ भन्ने कुरो यिनीहरूले थाहा पाएर यिनीहरू भड्काउ अभिव्यक्तिहरू दिँदैछन् अहिले प्रचण्डहरू।
ए भनेपछि तपाईँले भन्नु खोज्नुभएको
नभए यत्रो हिम्मत भने नेपाली सेनाको शासन छ, नेपाली सेनाले नै चुनाव गराएर राष्ट्रपतिलाई जितायो, सबै नेपाली सेनाले गरायो, अनि प्रचण्डले किन भोगिरह त त्यसो भए भन्दा सेनालाई दोषी देखाएर यिनीहरू यो प्रचण्ड चाहिँ यो व्यवस्थालाई अलि लम्ब्याउन चाहन्छन्। यो व्यवस्थाको दिनगिन्ती सुरु छ, सरकार यो व्यवस्था फाल्न चाहन्छ। जस्तै प्रदेशसभा खारेजीको कुरा छ, त्यो
ओ प्रदेश सभा खारेजी, प्रत्यक्ष कार्यकारी
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुरा छ, यो त तपाईँ हाम्रो जनताको आवाज हो नि। अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुरा भयो भने प्रचण्डलाई कसले चुन्ला त? अनि उनको संसद पद के को लागि?
चुन्दैन।
नीति निर्माण गर्नको लागि मात्रै त प्रचण्ड राजनीतिमा आउँदैनन्।
ए भनेपछि एकैछिन मैले रोकेँ, तपाईँलाई रोकेँ।
सुन्नुहोस् न मेरो कुरा,
25 वर्ष यो व्यवस्था विरोधी गतिविधि कसैले गर्छ भने, के अरे यो गणतन्त्रको विरुद्धमा कसैले बोल्छ भने 25 वर्ष जेल अथवा आजीवन जेल भन्ने जुन किसिमले सरकारले नीति नियम ल्याउन खोजिरहेको छ, नारायणीटीमा जसरी कलर रङरोगन भइरहेको छ, प्रचण्डको जुन किसिमको यो तछाड मछाड अथवा दिनरात निन्द्रा नलागेको कारण भनेको राज संस्था चिच्याहाट, राज संस्था फर्काउनका निम्ति सरकार नै लागि परेको कारणले गर्दा यी विभिन्न गतिविधिले गर्दा प्रचण्डहरूको हाल कहाल भएको अवस्था त्यसो भए।
रोइलो भनौँ न, रोइलो चिच्याहाट भनौँ न, होइन। अब जनताले लखेटिसके, आन्दोलन मार्फत पनि लखेटे, चुनाव मार्फत पनि लखेटे, अस्तित्व केही छैन। संसद चलिराख्दाखेरि आजसम्म तपाईँको लगभग 50 दिन जति संसद चल्यो होला, 5 चोटि पनि संसद जान सकेको छैन, अनुहारै देखाउन सक्दैनन् प्रचण्डले लाजले। अब यो अवस्थामा चाहिँ सरकारले किन यसो गरिरहेछ? तपाईँ एउटा कुरो के बुझ्नु पर्यो भने जब जब सरकार सुशासनतर्फ लाग्छ वा आन्दोलनमा राष्ट्रिय झन्डा कसैले बोक्छ त्यसलाई उनीहरूले देशद्रोही देख्छन् प्रचण्डहरू ओलीहरूले। राष्ट्रिय झन्डा बोकेर हुने क्रियाकलापलाई उनीहरूले देश विरुद्धको गतिविधि भनेर देख्छन्। कस्तो होला यिनीहरूको कुन राजनीति होला र कोबाट परिचालित भएर नेपालमा सत्ता शक्तिमा पुगेको होला? अहिले बालेन सरकारले पनि भ्रष्टाचार गरेको छैन, गर्न दिएको छैन। आपत्ति कसलाई भएको छ? माओवादीलाई भएको छ, प्रचण्डलाई भएको छ, ओलीलाई भएको छ, हो कि होइन? भने अर्थ भ्रष्टाचार नगर्नु र भ्रष्टाचार गर्न नदिनु भन्ने कुरा त स्वागतयोग्य कुरा हो नि। आज तिमीले भ्रष्टाचारी समात्यौ भन्दा टेबल ठोकेर समर्थन गर्नुपर्ने हो नि। संसदमा विरोध हुन्छ, विष्णु पौडेललाई चाहिँ उनीमाथि सरकारले प्रतिशोध साध्यो, भ्रष्टाचारीलाई समाउने प्रतिशोध साधेको हुन्छ भनेको अर्थ अहिलेको अवस्थामा कुनै षड्यन्त्र छैन भने जुन किसिमले सरकार अगाडि बढ्न खोजिरहेको छ सुशासनको सवालमा, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने सवालमा, यसलाई निरन्तरता दिने हो र ब्रेक नलगाउने हो भने, जसरी प्रधानमन्त्रीले चितवनमा भाषण गर्नुभयो नि, यो 100कै स्पिडमा हिँड्छ, यसमा ब्रेक लाग्दैन, किनकि यसले यो ननस्टप रोड हो, यहाँ ब्रेक लगायो भने चाहिँ के हुन्छ भने दुर्घटना हुनसक्छ।
समाज प्रतिशोध साध्यो भनेर।
यो त्यो हो र त्यो गतिमा हिँडेको छ भने समर्थन गर्नुपर्ने हो कि विरोध गर्नुपर्ने हो?
होइन, यो अघि तपाईँले भने जस्तै अचम्म लाग्दो कुरा चाहिँ बालेन शाहको 100 दिन पुग्नु, राजा ज्ञानेन्द्र शाहको चाहिँ जन्मोत्सव हुनु र नेपालमा विभिन्न राजनैतिक दलका शीर्ष नेताहरूले सेनाको विषयलाई लिएर चाहिँ चर्को आवाज निकाल्नु, हाम्रो देशमा के पाक्दैछ भन्नुहोस्?
होइन, तपाईँको नारायणी सफा गरिँदैछ भनेको मतलब के? प्रचण्डले किन भने यो अभिव्यक्ति?
नारायणले अहिले पनि रोग रोगन लागिरहेको छ।
अहिले पनि लागिरहेछ नि, त्यो थाहा पाएरै देखेरै उनले त्यो जेनजी ताकाको उदाहरण मात्रै दिएको हुन्। र अहिले सेना छुनुको मतलब के हो? उनले जुन भने चुनावमा यसो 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 हो, सेनाले नै यो शर्तमा रासोपालाई जिताउनको लागि भूमिका खेलो, अब रासोपाले राजा ल्याइदिन खोज्यो भन्न खोज्यो हो नि त प्रचण्डले।
रासोपाले राजा बोक्छ त त्यसो भए?
नभए तपाईँको किन यो अभिव्यक्ति? रासोपाले गणतन्त्रै बोकेछ भने त सबैभन्दा बढी खुसी प्रचण्ड हुनुपर्ने होइन?
त्यसो भए गणतन्त्रको विरुद्धमा बोलेको खण्डमा 25 वर्ष जेल हाल्छौँ भनेर चाहिँ किन भनिरहेका छन्?
हो, जनता सडकमा आयो र प्रचण्ड र केपी ओलीलाई ठोक भनेर तपाईँको त्यो यो एउटा राजनीतिक कडी फालेको हो कि जस्तो पनि लाग्न थाल्यो मलाई।
ए, राजनीतिक कडी फालेको त्यसो भए सरकारले यो नियम ल्याउन खोजेको, यो नियम विपरीत जान खोजेका नेपाली जनता गएर राज संस्था ल्याओस् भनेर चाहिँ चाहेको त्यसो भए?
उतातिर भड्केको आत्माको पछि लाग्ने पनि केही कार्यकर्ताहरू त छन् नि त, प्रचण्ड ओलीका पक्षका पनि मान्छेहरू त होलान्, उनीहरूको पनि समर्थन पाउने र यता तपाईँको राजासहितको प्रजातन्त्र चाहनेहरूलाई चाहिँ सडकको नेतृत्व गराउने हेतुले ल्याएको यो रणनीतिक तपाईँको प्रस्ताव हो जस्तो लाग्छ मलाई सरकारको।
छन्। भनेपछि बालेन शाह राजा चाहन्छन् त्यसो भए?
अनि बालेन त मैले भन्दैछु मभन्दा पनि कट्टर राजावादी हुन्, मैले सङ्गत गरेको छु नि, मलाई थाहा छ नि, मभन्दा पनि उनी अहिले होइन गएको छैन यो राजाको शासन भनेर उनले ऱ्यापमासम्म पनि राजाको वकालत गरेका छन्।
कट्टर राजावादी हुन्?
चुनाव प्रचार गर्दै गर्दाखेरि पनि तपाईँको सुदूरमा गएर राजा महेन्द्रले भन्नुभएको थियो, रारा ताल त्यो के अरे जहाँ क्रिकेट स्टेडियम एरियाको हालेछ उनको त्यो प्रमोट गर्ने जुन शैली छ प्रधानमन्त्रीको, त्यहाँ पनि उनले राजा महेन्द्र भनेका छन्। शब्दमा पनि ख्याल गर्नु, अरू भएको महेन्द्रले भन्थे, प्रचण्डहरूले भन्यो भने, तर बालेन शाहले राजा महेन्द्र भन्नुभएको छ। त्यो भित्रैदेखि निस्किन्छ क्या यी कुराहरू। गेटअप राजा महेन्द्रको, स्वभाव राजा महेन्द्रको, शासन गर्ने शैली राजा महेन्द्रको। नारायणी सभा गराइँदैछ, सेना छ नजिक छ भनिएको छ।
केही न केही पाक्दैछ त्यसो भए देशमा।
अनि नभए प्रचण्ड सबैभन्दा बढी खुसी हुनुपर्ने होइन, गणतन्त्रमै गणतन्त्र टिक्ने गरी बालेन शाहले शासन गरे, अब बालेन शाह गणतन्त्रवादी हुन्, बालेन शाहको कारण अब मेरो गणतन्त्र लम्बिने भयो, म त एक दिन मरेर गइहाल्ने हो, एउटा 36 वर्ष युवाले शासन गर्यो, अब गणतन्त्र चाहिँ लम्बियो है, अब यो देशमा राजतन्त्र आउने सम्भावना छैन भनेर सबैभन्दा बढी दीप प्रज्वलन गरेर दीपावली मनाउनु पर्ने होइन प्रचण्डले। प्रचण्ड किन रोइरहेका छन्? यो चाहिँ गम्भीर छ कि छैन? यो कुरो सबैभन्दा बढी राजावादी साथीहरूले सोचिदिनुपर्छ। प्रचण्ड सधैँ सत्ता र शक्तिमा त पुग्दैन नि, अब बाँच्ने पनि कति नै हुन् र।
5-7 वर्ष
तर बालेन शाहको त अहिले करिब 40 वर्ष अझै छ शासन गर्ने उमेर। यदि हामीले ओली प्रचण्डको उमेर, देउबाको उमेर हेर्ने भने करिब 40 वर्ष अझै बालेन शाह नेपालको सत्ता र शक्तिमा रहन सक्छन्। यदि बालेन शाहले गणतन्त्रै जीवन्त राख्ने हुन् भने सबैभन्दा बढी दीपावली मनाउनु पर्ने प्रचण्डले होइन भने। तर प्रचण्ड किन बालेन विरुद्ध अहिले रोइ कराई गरिरहेछन् वा आक्रामक रूपले भइरहेछन् वा षड्यन्त्र गर्न खोज्दैछन् वा कुनै पनि निर्णय लिन सक्ने खालको उनको गतिविधि देखिन्छ? अप्रिय निर्णय अर्थात् गोली गट्ठा पनि त भेटियो बालेनलाई मार्छु भनेर एउटा युवाहरूले।
प्रचण्डको ए हो।
यहाँ पनि बालेन विरुद्ध तपाईँको वाम मोर्चाको नाममा गठन भएको छ, जनतामा जाने हैसियत त छैन। यिनीहरूले त कुनै न कुनै ती शक्ति राष्ट्रहरूसँग कुनै न कुनै रूपले क्षति पुर्याउनै चाहन्छन् नि। त्यो किन गर्थे त प्रचण्डले? एउटा नेताले आफूले ल्याएको व्यवस्था युगौँ युगसम्म टिकाउने अर्को नेता पाएको छ भने त प्रचण्डको रोइलो नहुनुपर्ने हो नि त। त्यसकारण मलाई मैले गम्भीर रूपले सोचेको छु। प्रतिवाद गरियो, हामीलाई गर भनेरै त्यो प्रस्ताव सरकारले अगाडि बढाउन खोजेको जस्तो लाग्छ। धेरै लामो समय मनोज चुप बस्यो, सरकारको वान साइडेड समर्थन गर्यो।
तपाईँलाई कति
मनोज जस्ता सयौँ हजारौँ लाखौँ देशभक्त अग्रजहरू पढे लेखेको योग्यहरू लागे। अब सडकमा माओवादी काङ्ग्रेस एमाले आउनुभन्दा यी देशभक्तहरू आएको राम्रो, यिनीहरूलाई उकास्नै पर्छ, यो देशमा राजतन्त्र फर्काउनै पर्छ भन्ने रणनीतिक रूपले ल्याइएको प्रस्ताव हो जस्तो पनि लाग्छ। यो तपाईँको हुन्छ नि संविधान र व्यवस्था विरुद्ध गतिविधि गर्नेलाई 25 वर्ष वा जन्मकैद सजाय जुनको प्रस्ताव ल्याएको छ त्यो रणनीतिक पनि हुनसक्छ। पेल्नै खोज्यो भने पनि हामीसँग उनीहरूले सक्दैनन्, रणनीतिक हो भने पनि स्वागत योग्य छ,
रणनीतिक हो भने स्वागत योग्य छ, पेल्नै खोज्यो भने सक्दैनन्।
सक्दैनन्।
किन सक्दैनन्?
सबै जनता नेपालमा राजा चाहन्छन्
राजा चाहने भए अस्ति राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मत दिइहाल्थे होला नि त।
होइन? त्यो पात्रहरूलाई पत्याउनु पनि पर्यो नि। अब राजेन्द्र लिङ्गदेनलाई पत्याउँछ नि त जनताले,
किन राजेन्द्र लिङ्गदेनलाई पत्याउँदैनन्?
पत्याउँछन् भन्नु न। पत्याउने भए चुनाव जिताइहाल्थे नि, उनकै क्षेत्रले पत्याएनन्। पत्याउने खालको यिनले ठुलो छाती बोक्नै सकेनन्। यही ठाउँमा आएर मलाई धोका दिएका हुन् राजेन्द्र लिङ्गदेनले। यहीँ तपाईँले जहाँ संवाद गर्नुपर्छ यहीँ आएर एकपटक होइन 7-7 वर्षसम्म आफ्नै पार्टीभित्र तपाईँको आफ्नो सबैभन्दा विश्वासिलो साथीलाई धोका दिए, पार्टी नै सखाप बनाए। बरु ज्ञानेन्द्र शाहीले अब राप्रपाको लिड गरे भने ज्ञानेन्द्र शाहीले फेरि यिनीहरूलाई ठुलो काउन्टर दिन सक्छ मजाले।
ज्ञानेन्द्र शाहीले
केही फरक छैन रवि लामिछाने, बालेन शाह र ज्ञानेन्द्र शाहीमा। उस्तै उस्तै उमेरका हुन्, उतिकै चर्चित छन्।
तस्तो, तर अस्ति काउन्टर दिए नि त फेरि राजेन्द्र लिङ्गदेनले पनि बालेन शाह जस्ता सबै व्यक्ति हुँदैनन् भनेर काउन्टर दिए नि ज्ञानेन्द्र शाहीलाई।
राजेन्द्र लिङ्गदेनले के काउन्टर दिन्छ? उनले अब धरान धनकुटा चलाउन थाले हुन्छ, राजनीतिमा सक्दैन उसले।
धरान धनकुटामा चाहिँ के चलाउने?
अब जे पेसा थियो पहिले उनको त्यही पेसा गरे हुन्छ।
गाडी चलाउने? ए गाडी चलाउने पेसा उनको?
सक्दैनन् उनले। अब केही कुराहरू बिस्तारै खुल्ला होइन। लिङ्गदेनले मात्रै छाती ठुलो गरेको भए आज रासोपाको ठाउँमा राप्रपा हुन्थ्यो।
लिङ्गदेनले छाती ठुलो परेको गरे।
गरेको भए लिङ्गदेनले प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई अगाडि सारेको भए आज 182 होइन 200 सिटभन्दा प्लस राप्रपाको हुन्थ्यो। यो कुरो कुनै न कुनै दिन बाहिर आउला र म आज यो सत्य खोल्छु। बालेन शाह रासोपा होइन राप्रपासँग सहकार्य गर्न चाहन्थे।
बालेन शाह के कारणले मिलेन त्यति बेला चाहिँ? के कारणले मिलेन भन्नुहोस् त?
त्यति चेतना पलाएन।
कसको पलाएन? राजेन्द्र लिङ्गदेनको कि बालेन शाहको?
बालेन शाह त जान चाहन्थे भन्दैछु त तपाईँलाई।
त्यही त, त्यसमा पनि त काहीँ न काहीँ केही न केही कुराहरू त हो रहला नि त।
अब कुरा के बुझ्नु पर्यो भने ज्ञानेन्द्र शाही विरुद्धसम्म गयो होइन त यो। यसको मतलब त ऊ आफै फेरि आउन चाहन्छ होइन। अनि चुनाव हार्ने तिमी, पार्टी ध्वस्त बनाउने तिमी, किन नेतृत्व तिमीले गरे हो नि। यदि नेपाली राजनीतिमा सत्ता र शक्तिमा बसेर देश बर्बाद बनायो भनेर हामीले केपी ओली, प्रचण्ड, देउवालाई गाली गर्छौँ भने राप्रपालाई माइनस गतिमा ल्याएको जिम्मेवारी राजेन्द्र लिङ्गदेनले लिनु पर्दैन।
पर्ला।
अनि हिजो धवल शमशेरलाई पार्टी छोड्न बाध्य बनायो, त्यस्ता धेरै मान्छेलाई पार्टीलाई समर्थन नगर्न बाध्य बनायो यसले। यति मात्रै तपाईँको पूर्व प्रधानमन्त्री नगेन्द्र रिजालका छोरा नाति बुहारी सबै पढे लेखेको पाइलट इन्जिनियरहरू यस्तो चित्त दुखाएर पार्टी छोडे अस्ति भर्खर। आजीवन यस्तालाई त काम गर्न राख्न सक्छ आफ्नो घरमा उनीहरूले। सामान्य सदस्य लिएर बसिरहे, हिँडिरहे, इमान्दारीपूर्वक खटिरहे, त्यस्ता सयौँ पात्रको चित्त दुखाएको छ राजेन्द्र लिङ्गदेनले। खलासी गिरीभन्दा माथि उठ्नै सकेन क्या।
ओके, ठिक छ।
भनेपछि असार 23 गते केही न केही देशमा हुन्छ, राज संस्था पुनर्स्थापना हुन सक्छ। बालेन शाहको 100 दिनको कामले नेपालमा छुट्टै किसिमको तरङ्ग ल्याउन सक्छ। त्यसो भए
होइन, त्यो त हामीले जति सक्दो चाँडो राजासहितको प्रजातन्त्रको पक्षमा सामान्य प्रधानमन्त्री र राजसभा गयो, उनीहरूको राजनीति जीवन लम्बिन्छ। जति ढिलो गर्यो यिनीहरूकै राजनीति सकिन्छ, जसरी आज प्रचण्ड ओली देउबारको सकेको छ। यो कुरो बुझेरै बीपी कोइरालाले हिजो राजासँग मेरो घाँटी जोडिएको छ भने, जबकि नेपालमा कुनै नेताले राजतन्त्रबाट दुःख सबैभन्दा बढी पाएको छ भने त्यो बीपी कोइराला हो, जो बालवाला प्रधानमन्त्री भएकै बेलामा यो थापाथलीमा भाषण गर्दा गर्दै अपदस्थमा परेर नजरबन्दमा राख्यो 10 वर्षसम्म सुन्दरी जन्म बीपी कोइरालालाई। तिनले राजासँग मेरो घाँटी जोडिएछ भने, मदन भण्डारी जसले वास्तवमै राजतन्त्र विरुद्ध आन्दोलन गरे, जब उनले राजा वीरेन्द्र उनका परिवार भेटे, फर्केर आएर टुली खेलमा भाषण गरे, थाहा छ के भने, एउटा राजा रहे केही फरक पर्दैन, तर शोषक सामन्तवाद र भ्रष्टाचारीहरू रहेको खण्डमा मेरो आन्दोलन जारी रहन्छ भने। अब कि त भनिदिनु पर्यो बालेन र रविले कि हामी बीपी कोइराला र मदन भण्डारीभन्दा ठुलो नेता हौँ, हामी सक्छौँ, तर स्थिति सक्ने जस्तो गतिविधि देखिँदैन। 2/3 सरकार छ, बरु हिजो सरकार बाहिर हुँदाखेरि रवि बालेनले केपी ओलीहरूलाई ठेगान लगाएका थिए हौ। सरकार बाहिर हुँदाखेरि प्रचण्ड ओलीहरूलाई ठेगान लगाएको थियो बालेनले। महानगरको मेयर हुँदैखेरि तपाईँको यिनीहरूको सत्ता हल्लाएको थियो र यिनीहरूको साम्राज्य सकाएको थियो। निवर्तमान प्रधानमन्त्रीलाई उसकै गाउँमा गएर चुनाव लडेर धुलो चटाएर हरायो, करिब करिब 50,000 मध्ये चुनाव हरायो। प्रधानमन्त्री भइसकेपछि गर्ने कारबाही गर्न सकेका छैन। यो केले रोकेको छ? म अचम्मै छु,
यो चाहिँ अब गर्नु पर्यो।
एकदमै अचम्म छु, ढिलो भइसक्यो। आज आएर प्रधानमन्त्री बालेन शाह छ, हिजोभन्दा आज ठुलो धम्की दिइरहेछ भने बालेन विरुद्ध केपी ओलीले, प्रचण्डले। कसरी सम्भव छ यो? मलाई अचम्म लागेको छ। यो पासा उल्टेको हो कि के उल्टेको हो कि किन, कुन शक्तिले उनीहरूलाई भर दियो? म छु तिमीहरू ढुक्क हो, ल बोल भन्यो। नभए प्रचण्ड ओली कुनै पनि बेला जेल जान सक्छन्, उसले प्रधानमन्त्री बालेन शाहलाई धम्की दिइरहेछ। म यो अचम्मित छु क्या, यो किन भइरहेको छ? यसमा किन चाहिँ कारबाहीमा सरकार ओर्लिन सकेका छैन? कि त तपाईँको सरकार बालेन शाह त अब एउटा साइत हेरेर बालुवाटार प्रवेश गरे, पूजा गरे, साइत हेरेरै तपाईँको प्रधानमन्त्रीको शपथ ग्रहण गरे। अब साइत हेरेरै केपी ओली प्रचण्डलाई जेल हाल्न खोज्दैछन् भने त्यो राम्रै गर्दैछन् ग्रह हेरेर। किन कहिलेकाहीँ चाहिँ झ्यापै समातो उनीहरूको ग्रह बलियो, अदालतले छोड भनिदियो हिजो केपी ओलीलाई। हेर्नुहोस्,
भनेपछि यसमा चाहिँ ग्रह हेर्ने काम पनि गरिरहेका।
ग्रह हेरिरहेछन् भने त्यो ठिक छ फेरि, त्यो स्वागत योग्य छ, राम्रो छ, किनकि धार्मिक मान्छे हो प्रधानमन्त्री बालेन शाह र सुदन गुरुङ दुवैजना निकै नै धार्मिक मान्छे हो, काल भैरव मान्छन् यिनीहरूले। ग्रह हेरेर समात्न खोज्दैछन् भने ठिक छ है, होइन भने ढिलो भइसक्यो।
ओके,
आज आएर पनि सामान्य प्रधानमन्त्रीले केपी ओली र प्रचण्डको धम्की खानु पर्दा दुखी छन् क्या नेपाली जनता? कि जनताका छोडिदेऊ न, जनताले हिसाब गर्छन्, होइन भने तिमीहरू कारवाही गर, जनताले खोजेका यो छन्।
यसमा चाहिँ सचेत गर। ओके, हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जय राष्ट्रवाद।